ओम कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। यहाँहरू सबैलाई नमस्कार। आज नागपञ्चमी। अनन्त वासुकी पद्म महापद्मश्च तक्षक कुलीरः कर्कटः शङ्ख चाष्टौ नागा प्रकीर्तिता। अष्टकुली नाग देवताहरूको विशेष पूजा अर्चना गर्ने दिन आजको दिन नागपञ्चमी। हामीले विधिपूर्वक घरमा, मठ मन्दिरमा, देवालयहरूमा वा कुल परम्परा अनुसार गर्ने गरिएको नागस्थानमा स्थानीय देवी देवताहरूसहित नाग देवताको आह्वान गरी विशेष पूजा अर्चना गरेर घर घरमा नागको छवि चित्रहरू टाँस्ने प्रचलन रहिआएको छ। यो परम्परा वैदिक कालदेखिको परम्परा हो। यस परम्परालाई ऋषि महर्षिहरूले हिजो मान्दै आउनुभयो। त्यही परम्परालाई हामीले अहिले पनि मान्दै आइरहेको सन्दर्भ हो। खास गरेर नागको र मानव जीवनको के सम्बन्ध छ? पौराणिक प्रसङ्गहरूमा हामी प्रवेश गर्दा भगवानकै यी सृष्टि हुन् नाग देवता, मानव, जल, थल, पृथ्वी, वायु, आकाश, तेज सबै। यसरी हेर्दा पशु, पंक्षी, मानव जति जीवात्माहरू छन् यी सबै परमात्माका सृष्टि हुन्, परमात्माका प्रिय पात्रहरू हुन्। यीमध्ये नाग देवता त अझ विशेष गरेर भगवानका प्रिय देवाधिदेव महादेवको त गलामा नै नाग देवता हुनुहुन्छ। भगवान श्रीहरि विष्णु शेषशय्यामा शयन गर्नुहुन्छ, शेषनागको बिस्तरामा शयन गर्नुहुन्छ। र जति पनि भगवानका जन्महरू भए ती जन्महरूमा कृष्ण जन्ममा बलराम, बलभद्र भाइको रूपमा नागदेवताको अवतार भएको छ भने रामको जन्ममा लक्ष्मणको रूपमा नागदेवताले अवतार लिनुभएको छ। भगवान भोलेनाथको गलामा सदैव सर्प रहन्छन् र यिनले यो प्रकृतिलाई स्वच्छ बनाउनलाई मद्दत गर्छन्। हामी नेपालीहरू अधिकांश किसानहरूले नाग देवताले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, हरेक जीवात्माहरूको रक्षा गरून् भन्ने उद्देश्यले नाग देवताको पूजा गर्ने प्रचलन आएको छ। प्रचलनमा रहेको हुनाले हाम्रो यहाँको स्थानीय देवी देवताहरूको देवालयहरू नर्मदेश्वर शिवालय मन्दिर, सिद्धेश्वर राधाकृष्ण पाञ्चायन मन्दिर, अनि यता गङ्गेश्वर महादेव मन्दिर लगायतका मठ मन्दिरहरूमा पनि विधिपूर्वक नाग देवताको पूजा गर्ने प्रचलन समस्त ग्रामवासीहरूको तर्फबाट गर्ने प्रचलन रहिआएको छ। यता सिद्धेश्वर राधाकृष्ण पञ्चायन मन्दिरमा त अझ विशेष गरी नाग पोखरी नै बनाएर नाग देवताको विशेष पूजा अर्चना गर्ने गरिन्छ। ग्रामवासीहरूको हितको लागि, समस्त नगरवासीहरूको हितको लागि, समस्त देशवासीहरूको हितको लागि यो प्रचलन अहिले आएर स्थानीय मठ मन्दिरहरूले लिएका छन्। यो देशैभरि व्याप्त छ। जहाँ जहाँ शिवालयहरू छन् तत्तत् ठाउँहरूमा नाग पोखरी निर्माण गरेर नाग देवताहरूको विशेष पूजा अर्चना गरिन्छ। आजको दिन लोकको कल्याणको लागि नागको पूजा गर्नुपर्दछ, परिवारको कल्याणको लागि नाग देवताको पूजा गर्नुपर्दछ। अष्टकुली नाग देवताबाट हाम्रो रक्षा होस् भन्ने मूल उद्देश्य नै नाग देवताको पूजाको रहेको छ।